मम्मी के गरे हो त्यो धान त्यसरी भर भर?
भर भर छरेको मानो रोपेर मुरी उब्जाउने भनेको यही हो, बुझ्यौ?
ए।
अब यसरी मानो मानो गरेर यसरी छरिन्छ। यसरी बिउ छरेपछि अब यसलाई 22 दिनमा रोप्न तयार हुन्छ कि। 22 दिनको बेला दिन पुरा ठ्याक्क रोपियो भने धान पनि राम्रो फल्छ, राम्रो हुन्छ।
23 दिन भयो भने के हुन्छ?
23 दिन भयो भने अलिक कम फल्छ। अनि बुढापाकाको उहिलेको भनाइ थियो कि 22 दिनको बिउ रोप्न पाइयो भने एकदम राम्रो खेती हुन्छ, राम्रो धान फल्छ भन्ने सुनिएको थियो कि।
अँ। अँ।
त्यही भएर 22 दिन पुऱ्याएर धान रोप्नुपर्छ।
ए।
बिउ छरेको 22 दिनको दिन खेत रोपियो भने राम्रो उब्जनी हुन्छ भनेर। अब अहिले चाहिँ अब ठ्याक्क यो मानो रोप्ने बेला भयो। यसलाई चाहिँ ठ्याक्क छोपेर रोप्नुपर्छ के, छर्नुपर्छ। अनि यसलाई चाहिँ यो उखलेर अब पुरै 22 दिन पुगेपछि खेत रोपेर पानी टन्न हालेर भोरेर, अब अहिले त पहिला पहिला त गोरुले जोतिन्थ्यो, कति राम्रो लिड्काले साया लगाइन्थ्यो, असारे गीत गाउँदै गाउँदै हली बाउसेहरूले कस्तो राम्रोसँग जोत्थे, साया लाउँथे। हाम्रो पाला मैले देखेको बेलासम्म, मेरो पाला भन्न पर्यो सम्म त्यस्तो थियो। यस्तो आधुनिक ट्र्याक्टरको जमाना पनि थिएन, केही थिएन।
यो खेताली
गोरुले कति राम्रोसँग जोत्थे, बाउसेले खन्थे, रोप्थे।
खुट्टा बाँधेर।
अहिले ट्र्याक्टरले जोतेको चाहिँ राम्रो जोत्दैन क्या?
अहिले ट्र्याक्टरले जोत्छ, जोत्न त ट्र्याक्टर अब आधुनिकता आयो कि, आधुनिकता
के थाहा, अहिले काठमाडौँ गएर बसेका,
अँ।
केही थाहा छैन।
बढेर
झन् सजिलो बनायो होला त आधुनिकता आएर त।
ट्र्याक्टर आयो भने यो अब ट्र्याक्टरले यहाँ गोरु भएको भए यहाँ कस्तो मजाले गोरु हल गोरुले जोतेर जस्तोमा पनि जोत्थ्यो, हिलो भए पनि हुन्थ्यो, धुलो भए पनि जस्तो पनि जोत्थ्यो।
उम्,
अब यहाँ अहिले यहाँ न हिलो न धुलो माटो छ, त्यसैले यहाँ अब ट्र्याक्टर ल्याउन मिलेन, ट्र्याक्टर ल्याए भासिन्छ। त्यसैले हामी यत्रोजनाले मिलेर यो खनेको यो कोदालाले।
अँ,
आधुनिकतामा पनि यस्तो कोदालाले खन्न परेपछि के काम लाग्यो त त्यो ट्र्याक्टर आएको होइन? जहाँ पायो त्यहीँ ट्र्याक्टर जान्न, गोरु भएको भए त जहाँ पनि जान्थ्यो। अब त्यो कसैले गोरु पाल्न छोडे, अहिले मान्छेले जोत्न पनि छोडे। त्यही भएर अलिअलि दुःख पनि छ, अलिअलि सुख पनि छ आधुनिकता सँगसँगै। अब यो धान रोपेर झार्ने मिसिन चाहिँ राम्रो छ कि, टन्न धान काटिदिन्छ, काटेर आफै जम्मा पारेर
उम्।
त्यो बोकाउनेको
राखिदिन्छ र लगेर भकारीमा राखिदियो भने नि हुन्छ कि। त्यो सुविधा चाहिँ आएको छ।
हो, त्यो चाहिँ हो है। त्यो चाहिँ हो।
अब यो धान छर्ने धान उ गर्ने चाहिँ अलि आएको रहन्छ कि मिसिन, ऊ हातैले त्यसरी छर्न पर्ने रहेछ मान्छेले। यो पनि यो नि मिसिन आधुनिकतामा मिसिन आइदिए भए हुन्थ्यो नि, यसो दुःख गर्न पर्थेन नि मान्छेको, पाता दुखाइ दुखाइ छर्न पर्थेन नि है। धान छर्ने मिसिन आएको छ र अहिले किसानीहरू
आहा दिदी आहा, धान काट्ने
हो र। हामी त्यहीँनिर यहाँ मिसिन ल्याएर लाउन हुन्थ्यो त नि, किन पनि उहाँ ढाड दुखाइ दुखाइ छर्नु परेको त्यो भाइलाई बिचरा।
धान छर्नी चाहिँ आएन होला दिदी, काट्नेसम्म आयो, अब रोप्ने नि आयो, अब छर्ने नि आउँछ होला।
रोप्ने काट्ने झार्ने त आइसक्यो होइन।
बिस्तारै बिस्तारै विकास हुँदैछ नि।
विकास चाहिँ अब प्रविधिको विकास चाहिँ बिस्तारै बिस्तारै हुँदैछ।
काट्ने त हाम्रो घर नि छ है दिदी।
त्यसैले बुझ्यौ नानु, यो मानो रोप्ने र मुरी फलाउने भनेको चाहिँ यही हो। देख्यौ, यसरी मानो रोपेर यसरी छरिन्छ। अब मुरी फलाउँदा चाहिँ यसलाई एक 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 बोट रोपेर टन्न गराबाट काटिन्छ र बोराका बोरा क्विन्टलका क्विन्टल धान झारेर राखिन्छ र वर्षभरि आनन्दसित बसेर आफ्नो घरबाट भकारीबाट गोदामबाट निकालेर राम्रो शुद्ध धान कुटेर चामल बनाएर भात पकाएर खान पाइन्छ।
उम्। ओहो, कस्तो राम्रो ज्ञान दिनुभयो।
त्यसैले बेलैमा दुःख गर्नुपर्छ, बुझ्यौ?
अँ।